सङ्खुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको लागि वित्तीय स्रोत जुटेको छ। भारतीय कम्पनी सतलज विद्युत निगमले निर्माण गरिरहेको सो आयोजनाको लागि 1 खर्ब बराबरको लगानी जुटेको हो। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार आयोजनामा भारतका 5 ब्याङ्कहरूले 85 अर्ब बराबरको लगानी गर्न लागेका छन् भने बाँकी 15 अर्ब नेपाली ब्याङ्कहरूले लगानी गर्न लागेका हुन्। एसजेबीएनका प्रमुख कार्यकारी अधिकृत अरुण धीमानका अनुसार आयोजनामा नेपालका एभरेस्ट र नबिल ब्याङ्कले 15 अर्ब 36 करोड लगानी गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। त्यस्तै भारतका State Bank of India, Punjab National Bank, Union Bank of India, Canara Bank र भारतीय आयात निर्यात ब्याङ्क एक्जिमले 85 अर्ब 97 करोड 88 लाख बराबरको ऋण लगानी गर्ने सम्बन्धी सम्झौता भएको छ। आयोजना निर्माणका लागि सतलज विद्युत निगमले एसजेबीएन नामक कम्पनी स्थापना गरेको छ। आयोजनाको हाल 25% भौतिक प्रगति भएको छ। कुल 900 मेगावाट क्षमताको सो आयोजनाको वित्तीय व्यवस्थापन भएपछि परियोजनाले थप गति लिने विश्वास गरिएको छ। नेपाल राष्ट्र ब्याङ्क र लगानी बोर्डले स्वीकृति दिएपछि औपचारिक रूपमा ऋण लगानी सम्झौता गरिएको हो। प्रधानमन्त्री अध्यक्ष रहने लगानी बोर्डले बुधबार नै वित्तीय व्यवस्थापनका प्रवर्धक कम्पनीलाई स्वीकृति दिएको छ। नेपालमा लगानी ल्याउन भारतीय रिजर्भ ब्याङ्कले समेत अनुमति दिइसकेको छ। लगानी बोर्ड र सतलजबीच 25 नोभेम्बर 2014मा परियोजना विकास सम्झौता PDA भएको थियो। आयोजना आगामी सन् 2023 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजना आगामी 25 वर्षपछि चालु अवस्थामा नै नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। परियोजना विकास सम्झौता अनुसार आयोजनाबाट नेपालले 197 मेगावाट विद्युत निशुल्क प्राप्त गर्नेछ। बाँकी विद्युत भारतले लग्नेछ। निर्माणाधीन आयोजनामा करिब 3000ले रोजगारी पाएका छन् भने स्थानीयवासीलाई मासिक 30 युनिट विद्युत निशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। अरुण तेस्रो आयोजनाबाट नेपालले 25 वर्षमा कुल 3 खर्ब 48 अर्ब राजस्व पाउने गरी PDA गरिएको छ। सुरुमा आयोजनाको लागत 1 खर्ब 4 अर्ब हुने भनिए पनि विभिन्न कारणले लागत बढेर 1 खर्ब 15 अर्ब रुपैयाँ पुगेको छ।